Back to my channel. So you guys are watching my YouTube channel. So finally हाम्रो च्यानलमा चाहिँ 60K subscriber पुगेको छ र 60K subscriber स्पेशलमा चाहिँ मैले आज Q&A video लिएर आएको छु र हजुरहरूले धेरै क्वेसनहरू सोध्नु भएको थियो। मैले इन्स्टाग्राममा स्टोरी हालेको थिएँ एन्ड त्यसपछि टिकटकमा पनि पोस्ट गर्दाखेरि मैले क्वेसन सोध्नु भनेर भनेको थिएँ एन्ड कम्युनिटीमा पनि पोस्ट गरेको थिएँ युट्युबमा चाहिँ। सो धेरैजनाले एकदम राम्रो राम्रो क्वेसनहरू सोध्नु भएको थियो। मैले सबैबाट पाँच पाँचवटा क्वेसन लिएको छु। इन्स्टाग्रामबाट पाँचवटा क्वेसन एन्ड टिकटक र युट्युबबाट पनि पाँच पाँचवटा क्वेसन लिएको छु। सो टोटल आज म 15 क्वेसनको चाहिँ एन्सर दिनेछु। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेलको आइकनलाई पनि दबाइदिनु होला। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरले अरू अरू भिडियो पनि गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा चाहिँ। र कसले के के क्वेसन सोध्नु भएको थियो भनेर पनि म हजुरलाई देखाउने छु। सो धेरै ढिला नगरिकन, it's me Susmita Bhattarai and you guys are watching my YouTube channel. So धेरै ढिला नगरिकन Q&A start गरौँ। सो फर्स्टमा चाहिँ मैले इन्स्टाग्रामको चाहिँ पाँचवटा क्वेसनको एन्सर दिन्छु। सो फर्स्ट क्वेसन रहेको छ, इट्स खुसबुले सोध्नु भएको छ, दी हजुरलाई एउटा भिडियो बनाउन कति टाइम लाग्छ? मलाई एउटा भिडियो बनाउनको लागि चाहिँ ट्रान्जिसन हो भने अलिक धेरै टाइम लाग्छ। स्लो मोसन र लिपसिङ भिडियो बनाउने हो भने चाहिँ त्यति खासै टाइम लाग्दैन। अलमोस्ट 2-3 घन्टामा चाहिँ मैले चार पाँचवटा भिडियो बनाउँछु होला। ट्रान्जिसन चाहिँ त्यही हो, भिडियोमा डिपेन्ड हुन्छ मैले कस्तो खालको ट्रान्जिसन बनाउँदैछु र कस्तो खालको स्लो मोसन बनाउँदैछु, त्यही अनुसारले नै टाइम लाग्छ। त्यो एकदम एकुरेट टाइमिङ चाहिँ हुँदैन। एन्ड सेकेन्ड क्वेसन चाहिँ आचार्य मानसीले सोध्नु भएको छ, what you want to be in your life? यसको एन्सर चाहिँ म के दिन चाहन्छु भन्दाखेरि म यस्तो बन्न चाहन्छु कि मान्छेहरू मलाई देखेर म जस्तो बन्न खोजोस्। बुझ्नुभयो नि? एन्ड थर्ड क्वेसन छ, समीक्षाले सोध्नु भएको छ, हजुरलाई म्युजिक भिडियोको अफर आयो भने you will do or not? Love you Susmita the. So म के भन्न चाहन्छु भन्दाखेरि म्युजिक भिडियोको अफर आयो भने चाहिँ म गर्छु, बट मलाई चाहिँ मेरो एउटा ड्रिम छ, सिम्पल खरेल दिदीसँग चाहिँ मलाई म्युजिक भिडियो खेल्ने एकदम ठुलो सपना छ मेरो। सो यो भिडियो सिम्पल दिदीसम्म पुर्याइदिनु होला। सो म अगाडि बढ्दै गएँ भने चाहिँ मलाई म्युजिक भिडियो त खेल्न मन छ, बट स्पेसली मलाई म्युजिक भिडियो चाहिँ सिम्पल खरेल दिदीसँग खेल्न मन छ। I hope कि यो ड्रिम मेरो छिटै पुरा होस्। एन्ड त्यही हो। एन्ड अर्को क्वेसन छ, अनिसाले सोध्नु भएको छ, अनिसा 06ले, have you ever been in love? Yes, I was in love, but now I love myself. And fifth and last question इन्स्टाग्रामबाट कुसुम 7ले सोध्नु भएको छ, first time you notice Simple दिजु and what did you notice at first? Simple दिजुलाई चाहिँ मैले उहाँको कसिम कसिम भन्ने सङ छ, त्यो सङमा चाहिँ मैले फर्स्ट टाइम त्यो सङ हेर्दाखेरि दिजुलाई चाहिँ मैले त्यहाँनिर नोटिस गरेको हो। एन्ड मैले चाहिँ उहाँलाई पर्सनली त्यतिखेर त चिन्दिनँ थिएँ, बट त्यो भिडियो पछि चाहिँ म उहाँको एकदम ठुलो फ्यान भएको, because उहाँको एक्सप्रेसन, उहाँको क्युट स्माइल, त्यसपछि गएर चाहिँ मैले उहाँलाई फलो गर्न थालेको हो। सो मैले फर्स्ट टाइम उहाँलाई चाहिँ त्यही सङमा नै मैले नोटिस गरेको थिएँ and she is very cute. अनि उहाँको एक्सप्रेसन अनि त्यो सङ उहाँले नै गाउनु भएको थियो। सो त्यहाँबाट मैले उहाँलाई नोटिस गरेको हो, स्पेसली उहाँको भोइस एन्ड स्माइल। र इन्स्टाग्रामको पाँचवटा क्वेसनको चाहिँ रिप्लाई दिइसकेपछि चाहिँ अब चाहिँ म युट्युबमा चाहिँ कम्युनिटी पोस्टमा हजुरहरूले जसले कमेन्ट गर्नुभएको थियो त्यसबाट मैले पाँचवटा क्वेसन पिक गरेको छु। सो पाँचवटाबाट चाहिँ मैले पाँचवटाको एन्सर दिन्छु। सो फर्स्टमा चाहिँ फर्स्टको क्वेसन चाहिँ मम्मीसँग रिलेटेड छ। सो म मम्मीलाई बोलाउँछु। मैले मम्मीलाई बोलाएँ, हजुरले देख्न सक्नुहुन्छ मेरो क्युट मम्मीलाई। र फर्स्ट क्वेसन छ, आर्या श्रेष्ठले सोध्नु भएको छ कि दिजु हजुरको मम्मीले हजुरलाई गाली गर्नुभएको छैन? सो यसको एन्सर मम्मीले दिनुहुन्छ।
किन गाली गर्ने र? उसले आफ्नो प्रगति उन्नति गरिराखेको छ, भ्याएको बेलामा गरेकै छ। अनि गाली गर्नु साटो त माया मिठो वचन बोलेर उसलाई काम दिए भइहाल्छ नि, गाली गरेर त केही फरक पर्दैन।
एन्ड सेकेन्ड छ, अनि तपाईँको घरमा खाना चाहिँ कसले पकाउँछ?
म पनि पकाउँछु, भ्याएको बेलामा नानीले नै पकाउँछ, दुवैजनाले पकाउँछौँ।
And where is your dad? बाबा कहाँ हुनुहुन्छ?
बाबा चाहिँ अब बाहिर सर्भिस गर्नुहुन्छ अनि अहिले त्यति युट्युबमा आउन खोज्नुहुन्न, म जस्तो त्यति इन्ट्रेस्ट लिनुहुन्न। म चाहिँ आइरहन्छु नानीसँग, उसको बाबा चाहिँ त्यति आउन खोज्नुहुन्न, आउनु भएको छैन, बाहिर जानुभएको छ फिल्डतिर काम गर्न।
एक दिन बाबालाई पनि लिएर आउँछौँ होइन त मम्मी?
ल्याउँछौँ।
बाबा, म, मम्मी, भाइ सबैजना मिलेर अनि टिकटक युट्युबमा भिडियो हाल्नेछौँ।
एउटा पोस्ट गर्नेछौँ।
सबैजनाले रमाउनु होला, खुसी।
Hope you will give this answer, right? मैले एन्सर दिएँ। सो कस्तो लाग्यो मेरो एन्सर?
मैले दिएको एन्सर कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। सुस्मीको मम्मी जस्तै सबैजनाको मम्मी भइदिए हुन्थ्यो भन्ने सोच होला। सबैले बन्नुपर्छ। यदि बुवा मम्मीले छोराछोरीलाई साथ सपोर्ट दिएनन् भने छोराछोरीको प्रगति उन्नति हुन सक्दैन। त्यसकारण कुनै ठाउँमा गल्ती भयो भने सपोर्ट गरेर त्यसलाई मिलाउने काम गर्नुपर्छ।
ल अब मम्मीको चाहिँ काम सकियो, अब अरू म आफै नै रिप्लाई दिन्छु र मम्मीलाई हतार छ।
बाई। अब म खाना पकाउन किचनतिर जान्छु, नानी काम गर्दैछिन्।
एन्ड सेकेन्ड क्वेसन सोध्नु भएको छ फन विथ मलिकाले। उहाँले लेख्नु भएको छ I have so many questions and they are. So फर्स्टमा उहाँले सोध्नु भएको छ where do you live दिजु? सो म चाहिँ सिमरा बाह्रमा बस्छु र म काठमाडौँमा पनि बस्छु because मेरो घर सिमरा बाह्र हो र म काठमाडौँमा चाहिँ जब गर्छु। सो that's why म काठमाडौँमा नि बस्छु र यहाँ पनि बस्छु। एन्ड सेकेन्डमा सोध्नु भएको छ what is your hobby? So मेरो हबी चाहिँ सिङ्गिङ एन्ड डान्सिङ। एन्ड थर्डमा छ from where do you get the inspiration for making such amazing videos? म युट्युबबाट नै इन्सपायर भएको हो। पहिला मैले युट्युबबाट चाहिँ एडिटिङ ट्युटोरियल्सहरू हेर्थेँ र मैले युट्युब च्यानल खोल्नको लागि चाहिँ म मेरो भाइबाट इन्सपायर भएको हो। मेरो भाइले नै मलाई दिदी युट्युब च्यानल खोल यस्तो हुन्छ भनेर उसले सिकाएको हो, मलाई केही पनि थाहा थिएन। र एडिटिङ गर्नको लागि चाहिँ मैले युट्युबबाट हेरेको हो। युट्युबमा अरूको एडिटिङ ट्युटोरियल्सहरू हेर्थेँ एन्ड मैले त्यहाँबाट नै सिकेको। एन्ड फोर्थमा छ which app you like the most to edit videos? CapCut. This much Diju, I'm your big fan. I hope you will reply. Congrats for 60K and tons of love. Pyari Diju. Love you so much, Malika, and thank you and love you. अब अर्को क्वेसन चाहिँ प्रार्थना गुरुङले सोध्नु भएको छ single or in a relationship? So I am single अनि त्यसपछि I love myself, that's it. त्यसपछि अर्को क्वेसन चाहिँ लक्ष्मी छेत्रीले सोध्नु भएको छ दिजु हजुरलाई कस्तो लागेको थियो जब हजुरको 50K subscriber थियो, then हजुरले कसरी सिक्नुभयो एडिटिङ, हजुरले युट्युब च्यानल खोलेको कति वर्ष भयो? सो 50K subscriber हुँदाखेरि मैले कहिले पनि सोचेको थिइनँ मेरो 50K subscriber हुन्छ भनेर। एन्ड त्यसपछि चाहिँ मैले एडिटिङ चाहिँ युट्युबबाट सिकेको हो। युट्युबमा चाहिँ एडिटिङ ट्युटोरियल्सहरू हेरेर मैले सिकेको हो। एन्ड मैले युट्युब च्यानल स्टार्ट गरेको चाहिँ 1 वर्ष भयो एन्ड देख्न नै सक्नुहुन्छ आज यति धेरै माया पाएको छु just because of you guys. अनि हजुरहरूको लागि यस्तै नै ट्युटोरियल्सहरू लिएर आउनेछु। एन्ड युट्युबबाट चाहिँ लास्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि मोनिका लाम्साले सोध्नु भएको छ दिए हजुरको मन्थली इन्कम कति हो, अरूले त भन्नुहुन्न, म आशा छ हजुरले भन्नुहुन्छ भनेर, किन मन्थली इन्कम भन्दैन अरूले, I hope हजुरले भन्नुहुन्छ, lots of love. So monthly इन्कमको बारेमा भन्नुपर्दा चाहिँ मैले इन्कमको मोटिभले चाहिँ युट्युब च्यानल स्टार्ट गरेको होइन। सो जस्ट मैले चाहिँ भिडियो बनाएर हाल्दै गएँ एन्ड त्यस्तो इन्कम गर्छु युट्युबबाट नै सबै थोक गर्छु भन्ने मोटिभले चाहिँ मैले बनाएको होइन। सो मैले चाहिँ अरू पनि जब गर्छु, सो मेरो जब पनि छ, सो जबबाट नि अलिअलि हुन्छ। र इन्कमको कुरा गर्ने हो भने चाहिँ जे होस् मैले चाहेको थोरै किन्ने जति चाहिँ इन्कम हुन्छ र भोलि पर्सि धेरै इन्कम भयो भने म पक्का भन्नेछु। यति धेरै क्वेसनको एन्सर दिइसकेपछि चाहिँ मैले युट्युब एन्ड इन्स्टाग्रामको चाहिँ क्वेसनको एन्सर दिइसकेँ। सो अब चाहिँ म टिकटकमा आएको छु। टिकटकमा धेरै क्वेसनहरू सोध्नु भएको थियो, बट मैले 5वटा क्वेसन लिएको थिएँ एन्ड म चाहिँ त्यो क्वेसनको एन्सर दिनलाई एकदम धेरै एक्साइटेड छु। एन्ड फर्स्टको क्वेसन चाहिँ उन्नति मल्लले सोध्नु भएको छ, how you become famous, can you give trick to become famous, can you say hi, I am your big fan, love you. Thank you for the question. And how you become famous, can you give the trick to become famous? मैले चाहिँ त्यो फेमस नै हुन्छु भनेर चाहिँ मैले यो सबै गरेको होइन। जस्ट मैले भिडियो बनाउँदै गएँ and day by day video बनाउँदै गइसकेपछि भिडियोमा इम्प्रुभमेन्ट गर्दै गइसकेपछि चाहिँ भ्युवर्सहरूलाई मेरो भिडियो मन पर्दै गएपछि उहाँहरूले आज यति धेरै माया दिनुभएको हो। र फेमस हुने कुनै ट्रिक छैन। इफ हजुरले ट्रिक नै युज गर्नुहुन्छ भने त्यो अर्को साइडको ट्रिक हुन्छ जुन कि हजुरले युज गर्नुभयो भने जे पनि हुन सक्छ। सो म भन्छु हजुरलाई बिस्तारै बिस्तारै भिडियो बनाउँदै हाल्दै जानु, एक दिन सबैजना फेमस हुन्छ। बिस्तारै हजुरहरूले भिडियो बनाउँदै जानुहोस्। That's it and love you. And second question छ समीक्षा थापाले सोध्नु भएको छ, hello di, if you are inspired by anyone to make TikTok then who? So टिकटक बनाउनको लागि म कसैबाट इन्सपायर भएको होइन, जस्ट पहिला म्युजिकली थियो। सो साथीहरूले म्युजिकली बनाउँदाखेरि चाहिँ मैले के होला यो के बनाइरहेछन् जस्तो लाग्थ्यो क्या। त्यतिखेर चाहिँ मैले आफ्नो मोबाइलमा त्यो इन्स्टल गरेर, पहिला त मसँग यस्तो मोबाइल थियो कि त्यो एप इन्स्टल गर्ने बित्तिकै ह्याङ हुन्थ्यो पुरै। सो मैले इन्स्टल गरेर चाहिँ आफैले बनाउँदै गएँ, बनाउँदै गएँ। एन्ड सो आफैले नै मैले साथीहरूको देखेर, अनि साथीहरूलाई पनि भनेको थिइनँ मैले म टिकटक बनाउँछु भनेर। सो बिस्तारै लुकी लुकी बनाउँथेँ एन्ड उनीहरूको हेरेर आफूले लुकी लुकी बनाउँथेँ। जे होस्, भन्नुपर्दा कसैबाट इन्सपायर भन्दा नि मैले कसैको देखेर चाहिँ आफूले यो इन्स्टल गरेर आफैले युज गरेको हो। एन्ड अर्को क्वेसन सोध्नु भएको छ रेसु 5ले, उहाँले लेख्नु भएको छ, दिजु how many time did you take to make TikTok, where do you live, lots of love, stay safe. So मलाई कति टेक लाग्छ भन्दाखेरि ट्रान्जिसन भिडियोमा चाहिँ मैले अलिक टेकहरू लिन्छु because जुन पर्फेक्ट हुन्छ त्यही नै राख्नको लागि। एन्ड स्लो मोसन र लिपसिङमा त्यति खासै मैले टेक लिँदिनँ, जस 2-3 टेकमा चाहिँ मैले भिडियोजहरू ट्रान्जिसन बनाउँछु र स्लोमो र लिपसिङमा चाहिँ मैले एक टेकमै नै बनाउँछु। कुनै कुनै, कुनै कुनैमा चाहिँ अलि लिपसिङ र कुनै सङ या डायलगहरू लर्न गर्नु पर्यो भने चाहिँ अलिक टेक लाग्छ। सो मेरो घर चाहिँ सिमरा 12 हो र म बस्न चाहिँ काठमाडौँमा बस्छु। अहिले चाहिँ म सिमरामा छु because it's lockdown guys. So lockdown भएर म घर आएको छु, पछि मेरो जब छ, सो म काठमाडौँ जान्छु। And love you so much Reshu, thank you so much for comment and love you so much. And अर्को क्वेसन सोध्नु भएको छ क्युटी स्नेहाले, उहाँले सोध्नु भएको छ, दिदी हजुर कसरी यो लेभलमा पुग्नुभयो, please say your struggle, big fan दिन्छु। सो म यो लेभलमा चाहिँ भिडियो बनाउँदै गएँ, भिडियो बनाएर हाल्दै गएँ, आफ्नो भिडियो आफैले हेरेर त्यसमा के गल्ती छ, कसरी मैले अझै इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै मैले आफ्नो गल्तीहरूलाई चाहिँ सुधार्दै अनि भिडियोमा चाहिँ अलि इम्प्रुभमेन्ट गर्दै गर्दै लगेपछि चाहिँ अहिले आएर आफै यो सब भएको हो। सो म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरले चाहिँ मेहनत गर्दै जानुहोस् अनि भिडियो बनाउँदै जानुहोस् र डे बाई डे आफ्नो भिडियोमा चाहिँ इम्प्रुभ गर्ने कोसिस गर्नुहोस्। के गल्ती छ, अर्कोचोटि के गर्ने भनेर अलि सोच्दै राम्रो गर्दै जानुहुन्छ भने एक न एक दिन हजुरहरूलाई पनि सक्सेस मिल्नेछ। सो त्यस्तो खासै स्ट्रगल भनेर चाहिँ मैले जहिले पनि आफ्नो भिडियोहरूमा चाहिँ बनाउने बेलामा अलि राम्रोसँग बनाउने र भिडियो हाल्दै गएँ, त्यही हो। मेहनत त मेहनत गरेपछि फल पाइहाल्छ, सो धेरै मेहनत गर्नु पनि हुँदैन। सो यति धेरै क्वेसनहरूको रिप्लाई दिइसकेपछि चाहिँ अब सबैभन्दा लास्ट क्वेसन, यसपछि चाहिँ कुनै पनि क्वेसन छैन। सो लास्ट क्वेसन सोध्नु भएको छ it's me नाव्याले, how did you started making TikTok and when, please reply please. So मैले अघि भर्खरै भनिसकेँ टिकटक बनाउन मैले कसरी स्टार्ट गरेँ भनेर। साथीहरूले बनाएको देखेर चाहिँ मैले पनि टिकटकलाई चाहिँ इन्स्टल गरेर बनाउन थालेको हो। र मैले कहिलेदेखि बनाउन थालेँ भन्दाखेरि मैले टिकटक बनाएको अलमोस्ट 2-3 वर्ष भयो, 3 वर्ष जति भयो। सो 3 वर्षदेखि मैले टिकटक बनाइरहेको छु। सो आज हजुरहरूले गर्दा यति धेरै माया पाएको छु। सो फाइनली मैले सबै क्वेसनहरूको एन्सर दिइसकेँ र कति क्वेसनहरू मैले पिक गर्न पाइनँ because video धेरै नै लङ हुन्छ भने। अलमोस्ट मैले 15 जनाको चाहिँ क्वेसन लिएको थिएँ अनि त्यो 15 जनाको क्वेसनमा पनि एउटै क्वेसनमा पनि 2-3 वटा क्वेसन थियो। सो मैले चाहिँ सबै लिन सकिनँ, बट आउने दिनमा म फेरि पनि क्युएनए गराउँदाखेरि धेरैजनाको क्वेसनहरू पिक गर्छु। बट यो भिडियो अलरेडी नै धेरै नै लङ हुन्छ भनेर चाहिँ मैले ट्राई गरेँ एन्ड कति क्वेसनहरूको एन्सर हजुरहरूलाई थाहा नै छ एन्ड थाहा छैन भने आउने दिनमा थाहा हुनेछ। यो क्युएनए कस्तो लाग्यो र हजुरलाई चाहिँ कुन चाहिँ एन्सर एकदम धेरै मन पर्यो र कुन चाहिँ चाहिँ हजुरलाई चित्त बुझेन, प्लिज कमेन्ट गरिदिनु होला। सो गाइस, सबैजनाले मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला किनकि मैले इन्स्टाग्राममा सबै अपडेटहरू दिने गरेको छु। सो या आउनेछु म अर्को भिडियो लिएर, तबसम्मको लागि bye, take care, love you all.